पहिलो पटक सेनाले दियो अमेरिकालाई यति ठूलो जवाफ। नेपाली सेना चुप लागेर नबसेको र सूक्ष्म अध्ययन गरिरहेको भन्दै अमेरिकालाई ठाडो चुनौती। के अमेरिकासँग नेपाली सेना जुहारी खेलेकै हो त? के नेपाली सेना अब जागेकै हो त? नेपाली सेनालाई कमजोर नठान्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई यस्तो चेतावनी। नेपाली सेना थोरै भए पनि विश्वलाई नै हल्लाउन सक्ने सामर्थ्य भएको भन्दै डोनाल्ड ट्रम्पलाई यसरी दियो चेतावनी। अमेरिकाको राष्ट्रपति बनेसँगै नेपालमाथि थिचोमिचो गर्न सुरु गरेका डोनाल्ड ट्रम्पलाई सेनाले दियो अहिलेसम्मकै ठूलो झापट। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्य ठूला राष्ट्रहरूसँग चुइक्क बोल्न नसकेको भन्दै नेपाली सेना यसरी खनियो।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर, नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला।
दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गरौँ भन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्नुहोला। हाम्रो भिडियो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनुहोला। पहिलो पटक नेपाली सेनाले मुख खोलेको छ। अन्तर्राष्ट्रिय यो एउटा विश्व बजारमा नेपाली सेनाले एउटा ठुलै बहादुरीको काम गरेको छ। दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली सेनाले पछिल्लो भू राजनीतिक अवस्थालाई नजिकबाट निहालेको र आफू छिटै एक्सनमा उत्रिने बताएको छ। नेपाली सेनाले अन्तर्राष्ट्रिय परिस्थितिको असर नेपालमा पर्न सक्ने बारे सूक्ष्म अध्ययन गरिरहेको बताएको छ। सेना दिवसको पूर्व सन्ध्यामा जङ्गी अड्डामा आयोजित पत्रकार सम्मेलनमा युद्ध कार्य विभागका महानिर्देशक प्रेमध्वज अधिकारीले बदलिँदो परिस्थितिबारे अध्ययन भइरहेको जानकारी गराउनु भएको हो। विशेषतः अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै उहाँले लिएका नीतिका कारण बहुआयामिक प्रभाव पर्न सक्ने भएकाले अध्ययन पनि त्यही अनुसार गरिएको छ। उहाँले भन्नुभयो, नेपाली सेनालाई कमजोर नठान्नुहोस्, हामीसँग तपाईहरू जस्तो अत्याधुनिक मिसाइलयुक्त हात हतियार नहोला, तर नेपाली माथि त्यो मुटु छ जसले विश्वलाई हल्लाउन सक्छ। उहाँले भन्नुभयो, नेपाली सेना विश्वकै बहादुरी सेनामा गनिन्छ। तपाईहरूको जस्तो गोला बारुद, बम र मिसाइलयुक्त हात हतियारले होइन, यदि जिगर लिएर लड्न सक्ने क्षमता राख्ने हो भने नेपाली सेना विश्वकै एक नम्बर सेनामा आउने पनि विश्वास दिलाउनु भएको छ। सेनाले बितेको 7 महिनामा देशका विभिन्न ठाउँमा गरी 56वटा बम डिस्पोज गरेको पनि जानकारी गराएको छ। पत्रकार सम्मेलनमा सेनाले आफूले जिम्मेवारी पाएको मध्ये अहिलेसम्म 32वटा सडक आयोजना सम्पन्न गरिसकेको जनाएको छ भने 1400 किलोमिटर भन्दा धेरै सडक ट्र्याक खोली नेपाल सरकारलाई हस्तान्तरण समेत गरेको बताएको छ। नेपाली सेना ब्यारेकमै बसिरहेको छ, ब्यारेकमै सुत्छ, ब्यारेकमै उठ्छ र ब्यारेकभन्दा बाहिर निस्कन सक्दैन, निस्केको छैन भन्नेहरूलाई यो सबैभन्दा ठूलो झापड बनिरहेको छ। नेपाली सेनाले 1400 किलोमिटर भन्दा धेरै सडकका ट्र्याकहरू खोलिसकेको छ, जहाँ नेपाली सेना आफै अडिन सक्ने अवस्था छैन। ती ठूला भिरहरूमा चट्टानहरूलाई फोरेर बनाएको छ। नेपाली सेना ब्यारेकमै बस्छ, त्यही घाँस काटिरहन्छ भन्नेहरूको गतिलो उदाहरण पनि दिएको छ। पत्रकार सम्मेलनमा काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रमुख उपरथी कमल विक्रम शाहले गएको असोज 12-13 गतेका वर्षको कारण निर्माण कार्यमा ढिलाइ भएको बताउनु भएको थियो। उहाँले खोकनाको जग्गा विवाद समयमै हल हुन नसके पनि निर्माणले गति भने लिइरहेको उहाँले बताउनु भएको छ। पछिल्लो समय नेपाली सेनाले अन्य ठूला शक्तिशाली राष्ट्रहरूलाई किन यसरी जवाफमाथि जवाफ दिइरहेको छ भने नेपाली मुलका कतिपय मानिसहरूलाई अमेरिकाबाट निष्कासन गरेपछि अहिले नेपाली सेनाले पनि एक्सन लिँदै गरेको छ। नेपाली सेनाले बदलिँदो अन्तर्राष्ट्रिय परिस्थिति र त्यसको नेपालमा पर्न सक्ने प्रभाव र शक्ति राष्ट्रहरूले लिइरहेको नयाँ नीतिले नेपालमा कस्तो खालको प्रभाव पर्न सक्छ, बृहत रणनीतिक कार्ययोजना राखेर अगाडि बढेको छ। पछिल्लो पटक अमेरिकी सरकारले लिएको नीतिले नेपाललाई प्रभाव पार्न सक्ने सम्भावना र त्यसको दीर्घकालीन असरबारे सेना मौन बस्न सकिरहेको छैन। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति मिसनका लागि नियमित बजेट मध्ये अमेरिकाको करिब 70% लगानी रहेको छ। विभिन्न द्वन्द्वग्रस्त मुलुकका शान्ति स्थापना कार्यका लागि योगदान गर्ने सबैभन्दा ठूलो पंक्ति नेपाली सेनाको छ।
अमेरिकी सहयोग अन्तर्गत विभिन्न तालिममा पनि नेपाली सेनालाई प्राप्त भइरहेको अवस्थामा अमेरिकामा आएको नयाँ सरकारले लिएको नीतिले नेपाललाई पनि प्रभाव पार्न सक्ने सेनाका उच्च अधिकारीहरूको दावी छ। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै उनले लिएको नीतिका कारण बहुआयामिक प्रभाव पर्ने भन्दै त्यसलाई सेनाले नजिकबाट अध्ययन विश्लेषण गरिरहेको सैनिक मुख्यालयले जानकारी दिएको छ। सैनिक दिवसको अवसरमा आयोजित पृतनापति सम्मेलनमा यो विषयमा छलफल भएको बताएको हो। पृतनापति सम्मेलनका बेला जारी विज्ञप्ति अनुसार रक्षामन्त्री मानवीर राईले विश्वको बदलिँदो भू राजनीतिक परिवेश र ध्रुवीकरणले हालको अन्तर्राष्ट्रिय परिवेश तथा विभिन्न स्थानमा चलिरहेको द्वन्द्वहरूले नेपालमा पनि कुनै न कुनै रूपमा प्रभाव पारेको बताएका छन्। त्यसक्रममा प्रधान सेनापति अशोकराज सिग्देलले पनि हालको विश्व सुरक्षा परिस्थिति बहुआयामिक दृष्टिकोणले थप संवेदनशील, जटिल र अन्यलपूर्ण बन्दै गइरहेको अवस्थामा आन्तरिक र बाह्य हस्तक्षेप नेपालमाथि पर्न सक्ने भन्दै हजारौं सिपाहीलाई अलर्ट रहन आदेश पनि दिएका छन्। उतार चढावले नयाँ प्रकृति र नयाँ ढङ्गको सुरक्षा चुनौतीलाई अगाडि बढाउनु पर्ने बताउँदै उहाँले नेपाली सेनाका सिपाहीहरू र अन्य सकल दर्जाहरूलाई पनि आदेश दिएका हुन्। रक्षामन्त्री राईको उपस्थितिमा प्रधान सेनापति सिग्देलले भविष्यका सुरक्षा चुनौतीलाई सामना गर्नुपर्ने विभिन्न रणनीतिक तथा समन्वय प्रणालीलाई समयानुकूल विश्लेषणात्मक गरी र त्यसको नजिकबाट निर्क्यौल गरी प्रभावकारी उपायहरू पहिलाउन समेत आदेश दिएका हुन्। सेनाले यो विषयलाई निरन्तर रूपमा अध्ययन गरिरहेको र थप पुष्टि भएको छ। सेना दिवसको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा पनि यो विषयलाई सेनाले महत्त्व दिएको थियो। विभिन्न शक्ति राष्ट्रहरूले लिएको नीति, क्षेत्रीय रूपमा विकसित परिस्थिति, राजनीतिकदेखि आर्थिक गतिविधिले पनि कतिको प्रभाव हुन्छ भन्ने कुरा अनुमान लगाउन सकिन्छ भन्दै नेपाली सेनाले अब अन्य ठूला शक्तिशाली राष्ट्रहरूसँग अलर्ट रहन आदेश दिएको छ। बाटोघाटो निर्माणमा मात्र नभई नेपाली सेनाले क्षमता अभिवृद्धि र सिपको प्रभावकारी मूल्याङ्कन गर्नुपर्ने बेला आएको पनि बताएको छ। विश्व शक्ति राष्ट्रहरूले नेपालमाथि गरिरहेको थिचोमिचोलाई नजिकबाट निहालिरहेको नेपाली सेनाले मुख खोलेको हो। शान्ति मिसनमा खटिएका नेपाली सेनाहरू अमेरिकाको सहयोगबाट कटौती हुने हो कि भन्ने डर एकातिर भइरहँदा अर्कोतर्फ नेपाली सेनाको बहादुरीपन नै गुम्ने हो कि भन्ने डर पनि भएको बताइएको छ। अन्य ठूला शक्तिशाली राष्ट्रहरूले नेपालमाथि गरिरहेको थिचोमिचो र त्यसको जवाफ नेपाली सेनाले अब छिटै नै दिने भएको छ। नेपाली सेनाले अन्य शक्तिशाली राष्ट्रहरूसँग डटेर सामना गर्ने सामर्थ्य राख्ने बताएको हो। प्रधान सेनापति अशोकराज सिग्देलले पनि नेपाली सेना चुप बसिरहेको छैन, सूक्ष्म अध्ययन गरिरहेको छ। ब्यारेकभित्र सुतेको छैन, ब्यारेकभित्र घाँस दाउरा गरिरहेको छैन, ब्यारेकमै अनुसन्धान गरिरहेको छ, ब्यारेक बाहिर बसेर पनि ठूला कामहरू गरिरहेको छ। नेपाली सेनाको क्षमता अभिवृद्धि गर्न र नेपाली सेना उच्च सुरक्षाका साथ अगाडि बढाउन बाटोघाटो निर्माण र बम डिस्पोजल लगायतका सुरक्षाका विषयहरूमा पनि अगाडि बढिरहेको छ। नेपाली सेनाको प्रभावकारी भूमिका अझै अगाडि बढ्न सक्ने आकलन गरिएको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी लाइक साथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी हेर्दै गर्नुहोस्। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।